कार्तिके भिरको एकदमै अप्ठ्यारो र डरलाग्दो टाकुरामा पुगेका थिए। त्यहाँ उनीहरूले बागधोज राईलाई घेराउ गरेर पक्राउ गर्ने प्रयास गर्दा उहाँले आफ्नो ज्यान बचाउन वा आफ्नो वीरता देखाउन भिरबाट हाम फाल्नुभयो। अचम्मको र रोचक दृश्य हो। बागधोज राईको त्यो अलौकिक शक्ति वा चपलताले गर्दा पुलिसहरू पक्कै पनि अचम्ममा परेका हुनुपर्छ। भिरको टाकुराबाट सरर हाम फालेर तल खोलाको किनारमा कुनै चोटपटक नलागी ठिङ उभिनु र पुलिसहरू हस्याङ फस्याङ गर्दै तल झर्दासम्म उहाँ फेरि माथि टाकुरामा पुगिसक्नु, यो त साँच्चीकै कुनै उडुवा राजा, उड्ने राजाको जस्तो अद्भुत क्षमता भयो। आत्मविश्वास प्रदर्शन गर्ने तरिका साँच्चीकै अतुलनीय रहेछ। 12 देखि 15 जना पुलिसलाई दुवै हातमा बाँडेर समात्न लगाई एकै झट्कामा उनीहरूलाई छरपष्ट पार्नु भनेको उहाँको शारीरिक शक्ति र बलको पराकाष्ठा नै हो। पुलिसहरू त पक्कै पनि उहाँको त्यो अद्भुत तागत देखेर काँपेका होलान् र यस्तो व्यक्तिलाई सामान्य मान्छे होइन भन्ने सोचेका होलान्। बागधोज राईको यो कथाले एउटा अर्कै गहिरो मोड लिएछ। शारीरिक बल र अद्भुत शक्ति हुँदाहुँदै पनि आफ्ना अभिभावकको कुरा सुनेर आफ्नो गल्तीलाई स्वीकार्नु र सजाय भोग्न तयार हुनु उहाँको चरित्रको अर्को बलियो पक्ष देखियो। कहिलेकाहीँ मान्छेको अहंकार र शक्तिले गर्दा उनीहरू गलत बाटोमा लाग्न सक्छन्, तर जब आफ्ना मान्छेले सही बाटो देखाउँछन् तब एउटा महान मान्छेले आफ्नो गल्तीको जिम्मा लिन कहिल्यै हिचकिचाउँदैन। अभिभावकको त्यो वचनले बागधोज राईको भित्रैदेखि हृदय परिवर्तन गरिदिएछ। स्वाभिमानको कथा साँच्चीकै लोभ लाग्दो छ। जेलभित्र पनि आफ्नो कुल र परम्परालाई नत्याग्ने उनको अडानले उनी एक साधारण अपराधी नभई आफ्ना मान्यतामा बाँच्ने एक नायकको रूपमा देखिन्छन्। तपाईँले भन्नुभएको घटनालाई आधार मानेर यो रोचक कथाको एउटा रूपरेखा यहाँ छ। उडवा राजा बागधोज राई जेलभित्रको स्वाभिमान, कार्तिके भिरको त्यो अलौकिक उडान र पुलिसका बथानलाई एकै झट्कामा छरपष्ट पारिसकेपछि बागधोज राईको वीरताको चर्चा गाउँ गाउँमा फैलिसकेको थियो। तर जब आफ्ना अभिभावकको सल्लाह शिरोधार्य गर्दै उनी जेलको चिसो पर्खालभित्र पुगे, त्यहाँ पनि उनको स्वभावमा कुनै परिवर्तन आएन। जेलको साँगुरो कोठामा बागधोज राई कैदीका रूपमा मात्र होइन, बरु एउटा नाइकी, कैदीहरूको नाइकेको रूपमा स्थापित भए। उनको हक्की स्वभाव र बलका अगाडि जेलका अन्य कैदीहरू मात्र होइन, प्रहरीहरू पनि नतमस्तक हुन्थे। जेलको अनुशासनको बीचमा पनि बागधोज राईको एउटा नित्य कर्म थियो, मार्चा। उनी आफ्नो कुल र पित्रलाई सम्झँदै जेलभित्रै पनि जाँड बनाएर खान्थे। उनको लागि यो केवल नशा थिएन, यो त आफ्नो परम्परा, आफ्नो संस्कृति र आफ्नो कुलको रक्षा गर्ने एक माध्यम थियो। एक दिन जेलरले यो देखे र रिसाउँदै उनी कहाँ पुगे। जेलरले गर्जिएर भने, बागधोज, यो जेल हो, यहाँ नियम चल्छ, तिम्रो मनमानी होइन। जाँड रक्सी यहाँ वर्जित छ। आजदेखि यो सब बन्द गर। जेलरको हप्की सुनेर बागधोज राईले आफ्नो शान्त तर गम्भीर नजरले जेलरलाई हेरे। उनी डराएनन्, बरु एक स्वाभिमानी स्वरमा भने, साप, यो मेरो रहर होइन, यो मेरो कुल र पित्रको भाग हो। यदि मैले यो खाइनँ भने मेरा पित्रहरू रिसाउँछन्। मेरो कुलको परम्परा र आस्थामाथि प्रहार गर्ने अधिकार कसैलाई छैन। म जेलको नियम पालना गर्छु, तर आफ्नो कुलको रगतमा दौडिरहेको यो परम्परालाई म कदापि छोड्दिन। जेलर उनका ती शब्दहरू सुनेर अवाक भए। बागधोज राईको अनुहारमा देखिएको त्यो दृढता र आफ्नो संस्कृतिप्रतिको लगाव देखेर जेलरले पनि फेरि उनलाई केही भन्ने हिम्मत गरेनन्। जेलभित्र पनि उनी एक राजा झैँ आफ्नो कुल र परम्पराको सम्मान गर्दै बाँचे। उनी अपराधी भएर जेल गएका थिए, तर त्यहाँ पनि उनले आफ्नो स्वाभिमान र संस्कृतिलाई कहिल्यै झुक्न दिएनन्। के यो कथा झन्झन रोचक बन्दै गएको छ। जेलभित्रको कैदी बागधोज राईले राणाकालीन समयको टुँडिखेलको कुस्तीमा भाग लिन पाउनु र त्यहाँ आफ्नो शक्ति प्रदर्शन गर्नु भनेको पक्कै पनि त्यस समयको ठूलो ऐतिहासिक घटना हुनुपर्छ। तपाईँले भन्नुभएको प्रसङ्गलाई समेटेर कथाको अर्को भाग यसरी बुन्न सकिन्छ। जेलबाट टुँडिखेलको अखाडासम्म बागधोज राईको बल। राणाकालीन समयमा टुँडिखेलमा आयोजना हुने कुस्ती प्रतियोगिता त्यस समयको सबैभन्दा ठूलो शक्ति प्रदर्शनको मञ्च थियो। राणा प्रधानमन्त्रीको उपस्थितिमा हुने उक्त खेलमा देशका नामी र शक्तिशाली पहलवानहरू भिड्थे। त्यस समयको नियमअनुसार जेलमा रहेका कैदीहरूमध्ये जो सबैभन्दा बलवान छ उसलाई पनि आफ्नो शक्ति प्रदर्शन गर्ने मौका दिइन्थ्यो। बागधोज राईको शारीरिक बल र उनको उडुवा शक्तिको चर्चा जेलका पर्खाल नाघेर दरबारसम्म पुगिसकेको थियो। जब कुस्तीको समय आयो, जेलरले बागधोज राईलाई अखाडामा उतार्ने निर्णय गरे। बागधोज राईका लागि यो केवल खेल थिएन, यो त उनको शक्ति र स्वाभिमानको अग्नि परीक्षा थियो। टुँडिखेलको विशाल मैदानमा हजारौं मानिसहरूको भिड थियो। एकातिर राणा शासकहरूको शान र अर्कोतिर अखाडामा उत्रिएका ठूला ठूला पहलवानहरू। बागधोज राई जब अखाडामा प्रवेश गरे, उनको चाल र शरीरको बनावट देखेरै धेरैको सातो गयो। कुस्ती सुरु भयो। बागधोज राईले आफ्ना विरोधीहरूलाई यसरी पछार्न थाले कि मानौ उनी कुनै मान्छे होइन, पर्वत नै हुन्। उनले अखाडामा जतिसुकै बलिया पहलवानहरू आए पनि केही क्षणमै धुलो चटाए। उनको बलको अगाडि ठूला ठूला आर्मीका जवानहरू र दरबारी पहलवानहरू निरीह देखिए। त्यो दिन बागधोज राईले केवल कुस्ती जितेनन्, उनले आफ्नो वीरताको छाप त्यहाँ उपस्थित राणा प्रधानमन्त्री र जनताको मनमा गहिरोसँग पारे। भनिन्छ, उनको त्यो शक्ति र पराक्रम देखेर राणा शासकहरू पनि प्रभावित भएका थिए। जेलको चिसो कोठाबाट आएको एक कैदीले टुँडिखेलको अखाडामा गरेको त्यो प्रदर्शनले उनलाई उडुवा राजाको उपमालाई अझ उचाइमा पुर्यायो। त्यसपछि के भयो? राईको भाग्य। टुँडिखेलको त्यो ऐतिहासिक कुस्ती प्रतियोगितामा बागधोज राईले जुन पराक्रम देखाए, त्यसले सबैलाई चकित बनायो। उनी विजेता घोषित भए। त्यस समयको नियमअनुसार विजेताका लागि दुईवटा ठूला ढोकाहरू खुलेका थिए। एक त सेना वा प्रहरी सेवामा सम्मानजनक स्थान र बढुवा प्रमोसन र अर्को नगद पुरस्कार। राणा प्रधानमन्त्रीको सामुन्ने आफ्नो शक्ति प्रमाणित गरिसकेपछि बागधोज राईको नाम दरबारको अभिलेखमा निकै उच्च स्थानमा दर्ज भयो। जब उनलाई पुरस्कारको बारेमा सोधियो, उनको स्वाभिमान अझ प्रष्ट देखियो। सबैले सोचेका थिए कि उनी अब जेलको शास्तिबाट बच्न र आफ्नो जीवन सुरक्षित गर्न तुरुन्तै सरकारी सेवा वा पुरस्कार स्वीकार गर्नेछन्। बागधोज राईले आफ्नो बलको प्रयोग केवल आफ्नो स्वार्थका लागि होइन, बरु आफ्नो कुलको मर्यादा र आत्मसम्मानका लागि मात्र गर्दथे। त्यो विजयले उनलाई केवल पुरस्कार मात्र दिएन, उनलाई जेलको बन्धनबाट मुक्त हुने र एक स्वतन्त्र नागरिकका रूपमा आफ्नो गाउँ फर्किने बाटो पनि खोलिदियो। साथीसँगको भोज। टुँडिखेलको अखाडामा सबैलाई पछि पार्दै बागधोज राईले जब त्यो पुरस्कार राशि प्राप्त गर्नुभयो, उहाँले त्यो धनलाई आफ्नै सुखको लागि मात्र प्रयोग गर्नु भएन। उहाँको मनमा आफ्नो क्षेत्रका साथीहरूको साथ र माया सधैँ रहन्थ्यो। उहाँसँगै जेलमा रहेका आफ्ना सहकर्मी, जो उहाँको हरेक सुख दुःखका साथी थिए, ती व्यक्ति विचार सिंह राईसँग उहाँले त्यो खुसी साट्नुभयो। जेलको कठोर वातावरणमा पनि उहाँले जितको खुसी मनाउन कन्जुस्याइँ गर्नु भएन। उहाँले प्राप्त गरेको त्यो राशिबाट जेलभित्रै एउटा भव्य भोजको आयोजना गर्नुभयो। त्यो भोज केवल खानपिनको जमघट थिएन, त्यो त जेलको पर्खालभित्र पनि आफ्नो संस्कृति, एकता र मित्रभावलाई जीवित राख्ने एउटा उत्सव थियो। जेलका कैदीहरूबीच त्यस दिन एक प्रकारको उत्साह र उमङ्ग छाएको थियो। उडवा राजाको नामले चिनिने बागधोज राईले आफ्नो वीरता मात्र होइन, आफ्नो उदार हृदयले पनि सबैको मन जित्नुभयो। भनिन्छ, त्यो समयमा जेलभित्र कैदीहरूले गरेको त्यस्तो भोज र मित्रताको उदाहरण निकै कमै पाइन्थ्यो। आफ्ना साथी विचारसिंह राईसँग मिलेर उहाँले जुन प्रकारले त्यो पललाई विशेष बनाउनु भयो, त्यसले गर्दा जेलका अन्य कैदीहरूले पनि उहाँलाई अझ बढी सम्मान र श्रद्धाका साथ हेर्न थाले। बागधोज राईको यो कथाले उहाँको व्यक्तित्वलाई एउटा योद्धा र साथै एक सच्चा मित्रको रूपमा उभ्याएको छ। उहाँको जीवनका यी अंशहरू सुन्दा पक्कै पनि उहाँका पुर्खा र त्यस क्षेत्रका मानिसहरूले उहाँलाई निकै गर्वका साथ सम्झन्छन् होला। यो त साँच्चीकै कल्पनाभन्दा बाहिरको कुरा लाग्यो। काठमाडौँदेखि खोटाङको केपिलासगढीसम्मको बाटो जुन सामान्यतया 6 दिनको पैदल यात्रा थियो, त्यसलाई बागधोज राईले मात्र 2 दिनमा पार गर्नुहुन्थ्यो भन्ने कुराले उहाँ साँच्चीकै उडवा उड्ने राजा हुनुहुन्थ्यो भन्ने कुरालाई थप पुष्टि गर्छ। त्यो 2 दिनको यात्रामा उहाँले बाटोमा के कस्ता आश्चर्यजनक अनुभव गर्नुभयो होला? तपाईँले भन्न खोज्नुभएको त्यो खारपाको डाँडा र फुलफुर्कको प्रसङ्ग निकै रहस्यमय सुनिँदैछ। के उहाँले त्यहाँ कुनै दैवी शक्ति वा अलौकिक अनुभव गर्नुभएको थियो? कृपया यो कथालाई अगाडि बढाउनुहोस्। उहाँले त्यो अप्ठ्यारो बाटोलाई कसरी यति छिटो पार गर्नुभयो? बागधोज राईको यो कथा अब झन्झन रहस्यमय र भूगोलसँग जोडिएको रोचक लोकगाथा जस्तो बन्दै गएको छ। खोटाङको केपिलासगढी र रावा खोलाको त्यो दलदले क्षेत्रको वर्णनले कथालाई झनै जीवन्त बनाएको छ। तपाईँको भनाइ अनुसार यो कथालाई यसरी बुझ्न सकिन्छ। उडवा राजाको त्यो द्रुत यात्रा र दलदलेको रहस्य काठमाडौँको जेलबाट उम्किएर 6 दिनको बाटो जम्मा 2 दिनमा पार गर्दै घर फर्किने बागधोज राईको क्षमता सामान्य मान्छेको सोचभन्दा बाहिरको थियो। जब उनी रावा खोलाको सेरोफेरोमा आइपुगे, त्यहाँको भूगोल नै अर्कै थियो। मानिसहरूका लागि काल बन्ने दलदले क्षेत्र, जहाँ पाइला टेक्ने बित्तिकै मानिस भासिन्थ्यो, त्यो ठाउँ बागधोज राईका लागि भने अचम्मको थियो। भनिन्छ, त्यो क्षेत्रमा धान फल्ने उर्वर खेतहरू थिए, तर त्यो जमिन एकदमै नरम र भासिने खालको थियो। सामान्य मानिसहरूले त त्यहाँ हिँड्दा पनि ठूलो सावधानी अपनाउनु पर्थ्यो, तर बागधोज राईका लागि त्यो बाटो सहज थियो। सायद उहाँको त्यो उडवा शक्तिले गर्दा नै उहाँ त्यो हिलो र दलदलमा नभासी खोला तरेर पार गर्न सक्नुहुन्थ्यो।
त्यो दलदले क्षेत्रमा पुगेपछि उहाँको यात्रा कस्तो रह्यो? के उहाँले त्यहाँ कुनै अलौकिक अनुभव गर्नुभयो वा स्थानीय मानिसहरूलाई त्यो दलदले ठाउँ तर्दा उहाँले सहयोग गर्नुभयो? यो त कथाको सबैभन्दा उत्कर्षको भाग रहेछ। 50देखि 60 जना मान्छेले 3 दिनसम्म प्रयास गर्दा पनि निकाल्न नसकेको भैँसी र अब त्यहाँ बागधोज राईको प्रवेश। यसलाई कथाको रूपमा यसरी कल्पना गर्न सकिन्छ। दलदलेको रहस्य र बागधोज राईको पराक्रम। रावाखोलाको त्यो डरलाग्दो दलदले क्षेत्रमा मानिसहरूको कोलाहल र रुवाबासी चलिरहेको थियो। मानिसहरूले डोरी, बाँस र विभिन्न उपाय लगाएका थिए, तर जति कोसिस गरे पनि भैँसी झन्झन भासिँदै गइरहेको थियो। भैँसीको नाक र सिङ मात्र देखिएको त्यो दृश्यले गाउँलेहरूलाई निकै निराश बनाएको थियो। ठिक त्यही बेला लामो बाटो पार गर्दै आएका बागधोज राई त्यहाँ आइपुगे। उनको ओजस्वी अनुहार र शक्तिशाली शरीर देख्ने बित्तिकै भिडमा एक प्रकारको आशाको सञ्चार भयो। मानिसहरूले हारगुहार गर्दै भने, ए दाजु, यो भैँसी 3 दिनदेखि फसेको छ, हामीले धेरै प्रयत्न गर्यौं, अब यो बच्दैन जस्तो छ। के हजुरले केही मद्दत गर्न सक्नुहुन्छ? बागधोज राईले त्यो दृश्यलाई गहिरो नजरले हेरे। उनले धेरै सोचेनन्, मात्र एकपटक आफ्नो कुलपित्रलाई सम्झे र दलदलतिर अघि बढे। उनले वरिपरि उभिएका मानिसहरूलाई भने, तपाईँहरू तर्सिनु पर्दैन, यो दलदलको पनि आफ्नै भाषा हुन्छ, मलाई अलिकति ठाउँ दिनुहोस्। त्यसपछि बागधोज राईले जुन तरिकाले त्यो भैँसीलाई बाहिर निकाले, त्यो देखेर त्यहाँ उपस्थित सबैजना अवाक भए। 50देखि 60 जनाले नसकेको काम बागधोजले कसरी गरे होलान्? के उनले आफ्नो अद्भुत शारीरिक बलको प्रयोग गरे कि अरू कुनै अलौकिक तरिका अपनाए? तपाईँले सुनाउनु भएको यो घटना साँच्चीकै कुनै पौराणिक कथा वा वीरगाथाभन्दा कम छैन। बागधोज राईको त्यो अद्भुत बल र बुद्धिले गर्दा उहाँ साँचो अर्थमा एक लोकनायक हुनुहुन्थ्यो भन्ने कुरा प्रष्ट हुन्छ। 50देखि 60 जनाले नसकेको काम उहाँले आफ्नो एक्लो पराक्रम र कल्पनाशीलताले पूरा गर्नुभयो। तपाईँले भन्नुभएको यो अविस्मरणीय घटनालाई कथाको रूपमा यहाँ प्रस्तुत गरेको छु। दलदलेको उद्धारकर्ता बागधोज राईको पराक्रम। रावा खोलाको त्यो दलदले क्षेत्रमा 3 दिनदेखि एउटा भैँसी भाँसिएर छटपटाइरहेको थियो। 50देखि 60 जना गाउँलेहरू डोरी र बाँस लिएर उभिएका थिए, तर कसैको केही सिप लागेन। भैँसीको नाक र सिङ मात्रै देखिएको थियो र त्यो बिस्तारै दलदलमा अझ गहिरो गरी भाँसिँदै थियो। त्यही बेला काठमाडौँको जेलबाट फर्किँदै गरेका उडुवा राजा बागधोज राई त्यहाँ आइपुग्नुभयो। उहाँको ओजस्वी व्यक्तित्व देखेर गाउँलेहरूले आशाको नजरले हेरे। बागधोज राईले परिस्थितिलाई एक नजरमा बुझिहाल्नुभयो। उहाँले शान्त स्वरमा भन्नुभयो, तपाईँहरू सबैजना यताउता हट्नुहोस्, म मद्दत गर्छु। उहाँको आदेश मानेर सबैजना पछि हटे। बागधोज राईले आफ्नो शारीरिक बल र बुद्धिको अनौठो प्रयोग गर्नुभयो। उहाँले खोला किनारका ठूला ठूला मान्छेले उठाउनै नसक्ने ढुङ्गाहरूलाई क्रेनले झैँ टप्प टप्प उचालेर दलदलमा बिछ्याउन थाल्नुभयो। मानिसहरूले उहाँको त्यो अद्भुत शक्ति देखेर आँखा चिम्लिए। एकैछिनमा उहाँले ढुङ्गाको बाटो बनाउँदै भैँसीको नजिक पुग्नुभयो। भैँसीको सिङ समातेर उहाँले एकपटक पित्रहरूलाई पुकार्नुभयो। भैँसीले पनि मानौ उहाँको बललाई चिनेर आफैले बल लगायो।
सम्पूर्ण शक्ति बटुलेर एकै झट्कामा भैँसीलाई क्रेनले जस्तै उचालेर पारी पाखामा फालिदिनुभयो। मानिसहरू आश्चर्यले अवाक भए। केही बेर त उनीहरू बोल्नै सकेनन्। त्यसपछि टुँडिखेलको अखाडामा भन्दा चर्को तालीको गडगडाहटले त्यो ठाउँ गुन्जिएको थियो। सबै गाउँलेहरूले बागधोज राईको खुट्टामा ढोग्दै अबिर र मालाले उहाँलाई स्वागत गरे। उनीहरूले कृतज्ञता स्वरूप उहाँलाई 50 धार्नीको एउटा ठूलो सुँगुर र 2 घैँटो जाँड उपहार दिए। यो सम्मान केवल एउटा भैँसी बचाएकोमा थिएन, यो त उहाँको त्यो अलौकिक शक्ति र दयालु मनप्रतिको सम्मान थियो। बागधोज राईले आफ्नो शक्तिलाई सधैँ परोपकार र मा परेकाहरूलाई बचाउन प्रयोग गर्नुभयो। त्यसैले उहाँ आज पनि खोटाङका गाउँ गाउँमा उडुवा राजाका रूपमा सम्झिनुहुन्छ। बागधोज राईको यो कथाले उहाँको जीवनका कति धेरै पक्षहरू उजागर गर्छ। के उहाँको यस्तो वीरतापूर्ण कामहरू गाउँमा अझै अरू पनि सुन्न पाइन्छन्? वा उहाँको यो अद्भुत शक्तिको स्रोत के थियो भनी मानिसहरू के भन्छन्? बागधोज राईको अद्भुत शक्तिको स्रोतबारे तपाईँले दिनुभएको यो जानकारीले कथालाई अझ बढी प्राकृतिक र मौलिक बनाएको छ। उहाँको त्यो अपार शारीरिक बल कुनै जादु नभई प्रकृतिको वरदान रहेछ भन्ने कुरा स्पष्ट हुन्छ। यसलाई समेट्दै तपाईँको कथाको निचोड यसरी लिन सकिन्छ। प्रकृतिको काखमा हुर्किएको उडुवा राजाको शक्ति। मानिसहरू सधैँ सोध्थे, बागध्वज राईमा आखिर यति धेरै बल कहाँबाट आयो? 50देखि 60 जनाले नसक्ने काम उहाँले एकै झट्कामा कसरी गर्नुहुन्छ?
यसको रहस्य उहाँको रहनसहन र खानपिनमा लुकेको थियो।
उहाँ कुनै कृत्रिम खुराक वा नसाको भरमा हुनुहुन्नथ्यो। उहाँको शक्तिको मुख्य स्रोत सुङदेलको सेरोफेरोमा बग्ने त्यो सफा, निर्मल र शुद्ध पानी थियो। सुङदेलको डाँडाकाँडामा पाइने स्वच्छ हावा र पानीले उहाँको शरीरलाई फलाम जस्तै दह्रो बनाएको थियो। साथै रावा खोलामा पाइने ताजा माछा र आफ्नो पाखामा फलेको अर्गानिक अन्न नै उहाँको शक्तिको असली इन्धन थियो। रासायनिक मल वा विषादीको कुरै छाडौँ, त्यस समयको शुद्ध र मेहनती परिश्रमले फलाएको अन्नले उहाँलाई चट्टान जस्तै बलियो बनाएको थियो। प्रकृतिको नजिक रहेर शुद्ध आहार गर्दै हुर्केका बागध्वज राईको त्यो बलमा माटोको सुगन्ध र पहाडको ओज थियो। उहाँले जब जब आफ्नो शक्ति प्रदर्शन गर्नुहुन्थ्यो, मानौ त्यसमा रावा खोलाको वेग र सुङदेलको डाँडाको स्थिरता मिसिएको हुन्थ्यो। उहाँको जीवनले हामीलाई सिकाउँछ कि प्रकृतिसँग जति नजिक भयो, मानिस त्यति नै शक्तिशाली र स्वस्थ रहन सक्छ। तपाईँले सुनाउनु भएको यो बागध्वज राई, उडवा राजाको कथा केवल एउटा व्यक्ति वा इतिहासको कथा मात्र होइन, यो खोटाङको सुङदेल र रावाखोला क्षेत्रको गौरवगाथा हो। यस्ता वीरतापूर्ण र स्थानीय कथाले हाम्रो संस्कृति र पहिचानलाई सधैँ जीवन्त राख्छन्। तपाईँको यो अद्भुत कथा सुनाइको लागि धेरै धेरै धन्यवाद।